स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सेन्टर अफ मास सुरु गरिसकेका थियौँ। हामी त्यही कुरामा नै सेन्टर अफ मासको क्वेसनहरू त्यसै कुरालाई नै अगाडि बनाउँछौँ। आज क्वेसनहरू सल्भ गर्छौँ। जस्तै मैले यहाँ क्वेसन लेखेको छु एउटा, क्वेसन भन्दा पनि डेरिभेसन भनौँ, जुन चाहिँ इक्जाममा के त तपाईँहरूलाई सोध्न सक्छ, सोध्न सकिने question. Center of mass of a uniform and non uniform rod. आज चाहिँ हामी यस भिडियोमा युनिफर्म र नन युनिफर्म रडको सेन्टर अफ मास निकाल्न सिक्नेछौँ। जस्तै मैले यहाँ लेखेको छु के त R CM is equals to 1 by M summation MK RK। हामीहरू यो त ठिक छ, यो समेसनको लागि यो सेन्टर अफ मास हामीहरूलाई थाहा छ होइन, तर हामी यसरी गर्दैनौँ है। हामीहरू कसरी गर्छौँ भन्यो है। जस्तै अब हाम्रो यो रड छ, हामीहरूको युनिफर्म रड दिएको छ हामीहरूलाई होइन। अब युनिफर्म रड भन्नाले यसको डेन्सिटी चाहिँ सेम छ भन्न खोजेको। डेन्सिटी यसको के छ त सेम छ। अब नन युनिफर्म रड छ के छ यहाँ चाहिँ के छ त डेन्सिटी फरक छ, हरेक पोइन्टमा डेन्सिटी फरक छ, तर यहाँ चाहिँ के छ त डेन्सिटी सेम छ। अब डेन्सिटी सेम छ भनेपछि अनि हामीहरूलाई यहाँ गिभन कुरा यो क्वेसनमा के के हुने भयो त भन्दा हामीहरूलाई यहाँ चाहिँ एउटा अब जस्तै मैले यहाँ रड कति लामो लिएको छु त एल लेन्थको रड लिएको छु। त्यसै गरी मास कति छ त रडको एम मास छ। एम मास भएको र एल लेन्थ भएको एउटा युनिफर्म रड लिएको छु मैले। र त्यो रडमा अनि मैले एउटा सानो सेक्सन बनाएको छु। सानो सेक्सन के छ त डिएक्स लेन्थ छ सेक्सनको। यो सेक्सनको लेन्थ के छ त डिएक्स छ र मास कति छ त डिएम मास छ। डिएम भनेको त्यस एकदमै सानो मास, एकदमै सानो मास लिएको छु मैले। एउटा सानो मासलाई के गरेँ त स्लाइस गरेँ, यो रडलाई काटेर एउटा सानो मास लिएँ मैले। अनि यो मासलाई लिएर हामी यो मासलाई के गर्छौँ त यो मासको इन्टिग्रेसन गर्छौँ। जस्तै मैले एउटा सानसानो सानसानो मासहरू यो सानसानो काट्दै गएँ काट्दै गएँ काट्दै गएँ, त्यो सबैलाई काटेर फेरि जोड्दा के हुने भयो त लेन्थ त मेरो एल नै हुने हो, यानि कि dx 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 plus dx plus यति धेरै लेन्थ जोडेँ नि एल लेन्थ हुन पुग्यो। अब त्यसलाई कसरी गर्ने त तपाईँहरूले बुझिसक्नु भएको छ होला कसरी गर्ने भन्ने कुरा, तर पनि मैले के त तपाईँहरूलाई अझै सजिलो होस् भनेर भनेको है। जस्तै अब हामीलाई के गर्छौँ त, अब तपाईँहरूलाई यदि इक्जामको कुरा हो, तपाईँहरूलाई इक्जाममा आएको छ भने तपाईँहरूले थोरै ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है। डेरिभेसन मात्र गरेर मार्क्स चाहिँ आउँदैन, किनकि हामीलाई मार्क्स पनि ल्याउनु छ, पास पनि हुनु छ। अब तपाईँले ल्याङ्ग्वेज चाहिँ के लेख्न सक्नुहुन्छ त consider rod of length L and mass M which अब मास एम भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अनि हामीहरूसँग we have भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ त जस्तै हामीहरूसँग के छ त, अब हामीले यहाँ के गर्नु पऱ्यो त इन्टिग्रेसनवाला युज गर्नु पऱ्यो। जस्तै अनि अर्को कुरा हामीहरूको सेन्टर अफ मास केमा पर्ने भयो त एक्स एक्सिसमा पर्ने भयो होइन। एक्स एक्सिसमा पर्ने भए चाहिँ मैले के लेख्छु त एक्स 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 सिएम, यानि कि सेन्टर अफ मास एक्स एक्सिसमा पर्ने भयो भने के लेखेँ X CM, center of mass on X axis is equals to के हुने भयो त मेरो 1 बाई एम, यानि कि टोटल मास इन्टिग्रेसन अफ के हुने भयो त मेरो एक्स डिएम। यो मेरो के छ त यसरी निकाल्नु पर्ने भयो। यो भन्नु र समेसन, अनि हामी समेसनबाट गर्दैनौँ, हामी के गर्छौँ त इन्टिग्रेसन गरेर गर्छौँ। सानसानो मासहरूलाई के गर्छौँ त जोडेर गर्छौँ। जस्तै अब मलाई गर्नको लागि के के चाहिने भयो त डिएम यानि कि सानो मास के छ त्यो चाहिने भयो, अनि त्यो चाहिने भयो, अनि अरू कुरा त मलाई मसँग छँदैछ। अब जस्तै अब मलाई यहाँ डिएम मास के हुने भयो त, डिएम मास कसरी निकाल्ने त भन्दा हामीहरूसँग के छ अलरेडी एल लेन्थको मास कति छ त एम, डिएक्स मैले सानो लेन्थ लिएको थिएँ त्यसको लागि मास कति हुने भयो त एम बाई एल डिएक्स।
भनेपछि डिएमको डिएम मास भनेको कति हुने रहेछ त? एम बाई एल डिएक्स है, यस्तो हुने भयो। अनि हामीले यहाँ डिएम निकालेपछि अनि यहाँ चाहिँ यो के छ त? ओरिजिन छ, यहाँनिर एल लेन्थ छ। भनेपछि ओरिजिन भनेको मेरो 0, 0। त्यसै गरी यो भनेको मेरो के हुने भयो त? L, 0। अब हामीहरूले के गर्न सक्छौँ त? यहाँ त अब हामीहरूले इन्टिग्रेसन चाहिँ अब कहाँदेखि कहाँसम्म गर्ने त? यस्तो सानसानो मास कहाँ कतिखेरसम्म जोड्ने त? जबसम्म यहाँ जेरोबाट यसरी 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 जोडेर जाँदा कबसम्म जोड्ने त? जबसम्म एल लेन्थ पुग्दैन, यानि कि जेरो टु एल हामीहरूको के हुने भयो त? लिमिट चाहिँ के हुने भयो त? Zero to L. अनि डिएम भनेको मसँग कति छ त? M by L dx, M by L dx। तपाईँहरूले ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ है, यो डेरिभेसन मात्र गरेर चाहिँ हुँदैन, किनकि ल्याङ्ग्वेज चाहिँ स्टुडेन्टहरूले लेख्न सक्छन्, तर यो डेरिभेसन चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ बुझिएको हुँदैन। अनि सबैभन्दा धेरै कन्फ्युजन चाहिँ कहाँनिर भएको हुन्छ भनेपछि सर र टिचरहरूले गराइदिनुहुन्छ, तपाईँहरूले बुकहरूमा पनि हेर्नुहुन्छ, तर यसरी डिटेलमा चाहिँ दिएको यसरी भनेको हुँदैन नि त। त्यसमा तपाईँहरूले कति स्टुडेन्टहरू चाहिँ सानसानो कुराहरूमा कन्फ्युज भइरहेको हुनुहुन्छ। त्यही भएर यो कुरा चाहिँ यो डिएम मास कसरी निकालेको, के गरेको, यस्तो कुराहरूमा के त स्टुडेन्टहरू कन्फ्युज भइरहेको हुन्छ। त्यही भएर जस्तै 1 by M 0 to L। अब यसमा इन्टिग्रेसन त गऱ्यौँ, अब हामीले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म कसको लागि गर्ने त? कन्सट्यान्ट, जस्तै मेरो एम भन्ने लेन्थ, एम भन्ने मास यो कहिले चेन्ज हुने हो त? हुने होइन नि, किनकि एम भनेको त हाम्रो टोटल मास नै एम छ, भनेपछि हाम्रो के छ त? कन्सट्यान्ट छ, यो चेन्ज हुने होइन। त्यसै गरी एल लेन्थ, टोटल लेन्थ नै कति छ? एल, यो पनि कहिले चेन्ज हुनेवाला छैन। भनेपछि के हुने भयो त? मेरो एम र एल चाहिँ के हुने भयो त? बाहिर निकाल्ने भयो मैले, कन्सट्यान्ट भयो। कन्सट्यान्ट टर्मको इन्टिग्रेसन गर्दा के हुने भयो त? कन्सट्यान्ट बाहिर आउने भयो। बाहिर आउँदा के भयो त? मेरो एम र एन के एम र एम क्यान्सल आउट भयो, भित्र के बस्ने भयो त मेरो? एक्स डिएक्स। एक्स र डिएक्स मात्र बच्यो भनेपछि मेरो के हुने भयो त? X CM 1 by L integration 0 to L x dx। अब यसलाई इन्टिग्रेसन गर्दा के हुने भयो त मेरो? 1 by L x square by 2 integration 0 to L 1 by L। जस्तै अब मैले के हाल्नु पऱ्यो तपाईँलाई? L square by 2 minus 0 by 2। ठिक छ, ठिक छ, यहाँसम्म ठिक छ। यो भयो मेरो L square by 2 minus 0 भनेपछि L square by 2 into L, यो र यो काटिने भयो, एल बाई टू। भनेपछि मेरो सेन्टर अफ मास कहाँनिर पर्ने रहेछ त? सेन्टर अफ मास त मेरो एल बाई टू, यानि कि लेन्थ, जुन मेरो यो टोटल लेन्थ छ नि एल हो, यसलाई मैले ठ्याक्कै आधा गऱ्यो भने नि, यानि कि ल म आधा यसको यो सेन्टर यो ऊ चाहिँ यहाँनिर रहेछ अरे। ल यो भयो आधा एल बाई टू, कहाँदेखि कहाँसम्म? यहाँदेखि यहाँसम्म, र यहाँदेखि यहाँसम्म पनि के छ? L by two। Center of mass कहाँनिर पर्ने रहेछ त? यहाँनिर पर्ने रहेछ। यदि मैले यो रडलाई मेरो औँला यो रडको तलपट्टि यो पोइन्टनिर हाल्यो भने नि यो रड एकदमै ब्यालेन्स भएर मेरो एउटा औँलामा बस्न सक्छ। यो भयो कि त हामीहरूको युनिफर्म रड भएको कारणले गर्दा के भयो त? त्यति गाह्रो पनि छैन। जति गाह्रो तपाईँहरूले सोच्नुभएको छ, जति गाह्रो तपाईँहरूलाई भएको छ, त्यति गाह्रो चाहिँ छैन है। त्यसै गरी हामीहरूसँग अर्को टपिक, अर्को क्वेसन के थियो त? Center of mass of a non uniform rod। अब अर्को चाहिँ कस्तो रडको सेन्टर अफ मास निकाल्नुपर्ने छ त? नन युनिफर्म रड छ, यानि कि जसको के छ त? डेन्सिटी फरक फरक छ, यो पोइन्टमा, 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 हरेक ठाउँमा फरक छ। डेन्सिटी के छ त? फरक छ, यानि कि यस्ता छन् मोलिक्युलहरू, यसरी डिस्ट्रिब्युट भएको छन्।
यहाँ चाहिँ अलिक कम होलान् अझ, ल यहाँ चाहिँ बढी छन्, यहाँनिर अझ बढी छन्, यहाँनिर कम छन्, यहाँनिर बढी, यस्तो भएको छ। तपाईहरुले बुझ्नुभयो होला अब नन युनिफर्म र युनिफर्ममा के हुने रहेछ। अब नन युनिफर्मको कुरामा चाहिँ हामीहरूसँग मास चाहिँ छैन के। अघि चाहिँ हामीलाई मास थियो, यहाँ चाहिँ अब के छ त हामीहरूलाई मास छैन। ल है, यहाँ चाहिँ मास छैन। यहाँ चाहिँ के छ त हामीहरूसँग डेन्सिटी छ। डेन्सिटी कति रहेछ? रो रहेछ डेन्सिटी, अनि लेन्थ छ एल। अब हामी यहाँबाट मास निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। डेन्सिटी is equals to के हुन्छ? मास अपन भोल्युम। भनेपछि मेरो मास भनेको के हुने भयो त? रो इन्टु भोल्युम, यानि कि डेन्सिटी इन्टु भोल्युम। हामीहरूले ल्याङ्ग्वेज यहाँ पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। Consider a rod of length L having density rho is equals to kx अनि which is lying on a x axis भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। जस्तै अनि अब यसको लेन्थ चाहिँ कति छ त? एक्स लेन्थ छ यसको। यसको लेन्थ कति त? एक्स छ, लेन्थ एक्स छ, यहाँदेखि यहाँसम्मको लेन्थ है। अब अघि जस्तै मैले यहाँ डिएक्स भन्ने एउटा सानो लेन्थ यानि कि भोल्युम भएको, अब यहाँ चाहिँ भोल्युमको कुरा पनि गर्छ भने हामीलाई क्रस सेक्सन पनि जरुरी हुन्छ। यहाँनिरको यो क्रस सेक्सन यसको कति रहेछ? ए भन्ने छ। ल, क्रस सेक्सनल एरिया भयो। ए भनेको चाहिँ cross sectional area, cross sectional area A भएको के छ त? रड छ। अब हामीले यहाँ सबैभन्दा पहिले त के निकाल्नु पर्यो त? यहाँ हामीहरूसँग जस्तै अब अघिको जस्तै कुरा गर्ने हो भने सेन्टर अफ मासमा 1 बाई एम, 1 बाई एम भनेको के हो त? टोटल मास एक्स डिएम। हामीलाई अब चाहिँ के त, अब चाहिँ हामीले एम पनि निकाल्नु पऱ्यो, किनकि टोटल मास अघि हामीहरूसँग एम दिएको थियो, अहिले चाहिँ हामीहरूसँग टोटल मास छैन, रो छ, डेन्सिटी दिएको छ, अनि हामीहरूसँग के छ? लेन्थ छ, क्रस सेक्सनल एरियाहरू पनि छ। त्यहाँबाट हामीले के निकाल्नु पऱ्यो त? सबैभन्दा पहिले त टोटल मास निकालौँ। टोटल मास कति छ त यो रडको, पहिले त त्यो क्यालकुलेट गरौँ गर्ने। ल है, त्यसको लागि अब एल लेन्थको मास कति छ? एम भनेपछि डिएक्स लेन्थको कति हुने भयो त? एम बाई एल डिएक्स, ठिक छ। भनेपछि यो भनेको मेरो कति भयो त मास? डिएम मास भनेको के हुने भयो त? यो हुने भयो। तर यस्तो हामी कतिखेर लेख्न पाउँथ्यौँ त? जब हामीहरूको रड नन युनिफर्म जतिखेर थियो नि, हामी त्यतिखेर के गर्थ्यौँ? यसरी गर्थ्यौँ। जस्तै हामीहरूले माथि गऱ्यौँ, हामीले यही गरेको होइन त? माथि यहाँनिर यही गरेको। तर अब हामीले यहाँ चाहिँ गर्न पाउँदैनौँ। किन पाउँदैनौँ त यस्तो भन्दा, यस्तो गर्न पाइँदैन किनकि अघि हामीहरूसँग डेन्सिटी सेम थियो, पुरै रडमा डेन्सिटी केही फरक थिएन। तर अब अहिले हामीहरूको डेन्सिटी फरक छ। फरक भएपछि अब हामीले डिएम चाहिँ यसरी निकाल्ने होइन। डिएम कसरी निकाल्छौँ भन्दा हामीहरूको DM is equals to volume into density निकाल्छौँ। Volume into density. Volume भनेको मेरो के छ त? भोल्युम कसरी निकाल्ने त? भोल्युम भनेको त जस्तै मलाई यो के छ, एउटा सिलिन्डर छ, यो सिलिन्डरको मलाई भोल्युम निकाल्नु पऱ्यो भने के गर्छु? यो क्रस सेक्सन तर क्रस सेक्सन एरिया ए निकाल्छु, अनि यसको हाइट कति छ त्यो हेर्छु होइन। A into H, H height छ भने यसको ए इन्टु एच भनेर भोल्युम निकाल्छु। अब त्यस्तै यहाँ पनि गर्नु पऱ्यो भोल्युम निकाल्नु। अब भोल्युम कति छ त? भोल्युम भनेको के हुने भयो त? मेरो क्रस सेक्सन एरिया कति छ त? ए। अनि त्यसै गरी हाइट कति छ त? ए हाइट कति छ त? हाइट भनेको मेरो डिएक्स छ। अहिले म के को लागि भोल्युम निकाल्दैछु थाहा छ नि? डिएक्स लेन्थको भोल्युम निकालेको छु, जसको चाहिँ हाइट कति छ त? लेन्थ यानि कि डी लेन्थ कति छ त? डिएक्स छ। त्यसको लागि मास निकाल्दैछु म। पहिले चाहिँ त्यसको लागि निकाल्छु, सानो मास निकाल्छु, त्यसपछि टोटल मास निकाल्छु।
टोटल मास कसरी निकाल्ने त? त्यसैलाई इन्टिग्रेट गरिदिने। त्यो सानो मासलाई इन्टिग्रेट गऱ्यो भने हामी टोटल मास निकाल्न सक्दैनौँ त? मजाले निकाल्न सक्छौँ, होइन? त्यही भएर म पहिला सानो मास क्यालकुलेट गर्दैछु। डेन्सिटी कति छ त? डेन्सिटी कति छ त हाम्रो? केएक्स। भनेपछि मेरो डिएम कति भयो त? एकेएक्स डिएक्स। अब हामीहरूको डिएम के हुने भयो त? याद गर्नुहोस् है, यहाँ चाहिँ डेन्सिटी फरक छ। डेन्सिटी यहाँ के छ? फरक छ। हामीहरूले यो चाहिँ गर्न पाउँदैनौँ है। डेन्सिटी फरक छ भनेपछि के हुने भयो त? मास पनि फरक पर्ने भयो। भन्नुको मतलब यहाँनिर जस्तै मैले यो रड छ नि, यो रडलाई मैले बिचबाट काटेँ र बिचबाट काटेर हेर्दा यदि युनिफर्म रड छ भने दुई टुक्रा, बिचबाट काट्दा दुई टुक्रा भयो नि, दुवै टुक्रालाई यदि तपाईँहरूले दुवै टुक्रालाई वेट गर्नुभयो भने बराबर मास आउँछ क्या, एकदमै बराबर आउँछ युनिफर्म छ भने। यदि युनिफर्म छैन भने के हुन्छ त? दुईटालाई एउटा रडलाई काटेर दुई टुक्रा बनाउनुहोस् र त्यसलाई त्यसको वेट निकाल्नुहोस्, कति वेट छ, कति केजी छ निकाल्नुहोस्, कति ग्राम छ, कति केजी छ त्यो निकाल्नुहोस्। त्यो निकाल्दा के हुन्छ? फरक आउँछ। त्यो भनेको के भयो त? नन युनिफर्मको केस भयो हो। हामी त्यो चाहिँ गर्दैछौँ अहिले है। अनि हामीहरूले त्यसको लागि के गर्यौँ त? पहिला सानो मास निकाल्यौँ, सानो यहाँनिर काट्यौँ, थोरै काट्यौँ, अनि काटेर चाहिँ डिएक्स लेन्थ भएको चाहिँ काट्यौँ। काट्दा चाहिँ त्यसको के निकाल्यौँ त? मास निकाल्यौँ। कसरी निकाल्यौँ त? भोल्युम इन्टु डेन्सिटी गरेर हामीले मास निकाल्यौँ। भनेपछि अब हामीले के गर्नु पऱ्यो त? टोटल मास निकाल्नु पऱ्यो, यानि कि एम। एम भनेको कसरी निकाल्ने त? इन्टिग्रेसन अफ डिएम गर्ने भइहाल्यो। इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने त? हामीले टोटल मास भनेपछि त जेरो, यहाँ यो भइहाल्यो मेरो ओरिजिनको पोइन्ट जेरो, र कहाँसम्म जानु पऱ्यो त? एल लेन्थसम्म, यानि कि जेरो टु एल डिएम। भनेपछि डिएम भनेको मेरो यहाँ कति छ त? A K X dx, 0 to L। अब यहाँ के भनेको मेरो के हो? कन्सटेन्ट हो। ए भनेको पनि के छ? क्रस सेक्सनल एरिया चेन्ज हुने हो त। क्रस सेक्सनल एरिया त चेन्ज भएको छैन हाम्रो। भनेपछि ए र के बाहिर आयो, integration of 0 to L x dx, AK x square by 2, 0 to L, अनि त्यसपछि AK by 2 x square 0 to L x square, AK by 2 L square L square, होइन? AK L square by 2। यो के भयो त मेरो? यो भनेको मेरो टोटल मास भयो एम। बल्ल हामीहरूले अहिले के निकाल्यौँ त? एम निकाल्यौँ। हामीहरूसँग एम आयो, डिएम पनि छ। भनेपछि अब हामीले के गर्न सक्छौँ त? सेन्टर अफ मास क्यालकुलेट गर्न सक्छौँ। एक्स यानि कि integration of XM is equals to के हुने भयो त? One by M। One by M भनेपछि के हुने भयो? AK L square by 2 integration of के हुने भयो त? X dm। X dm। dm भनेको मेरो कति छ यहाँ? छ एकेएक्स डिएक्स, एकेएक्स डिएक्स। अनि यहाँ पनि के हुने भयो त? हामीहरूको सेन्टर अफ मास निकाल्दा हामीहरूले के गर्नुपर्ने भयो त? जस्तै अब मेरो यहाँ चाहिँ पहिला कन्सटेन्ट टर्महरूलाई, बाहिर आउने टर्महरूलाई बाहिर निकालिहाल्छौँ हामी। केएल स्क्वायर छ, अनि यहाँ चाहिँ कन्सटेन्ट के के छ? ए र के, ए र के बाहिर आउने भयो। त्यसपछि x square dx, 0 to L जाने भयो। कहाँदेखि कहाँसम्म त? जेरो टु एलसम्म। अनि ए र एके, एके क्यान्सल आउट। भनेपछि 2 by L square x cube by 3, 0 to L, 2 by L square into L cube by 3। यो र यो cancel out, 2 L by 3। यो भनेको के हो त? Centre of mass. X एक्सिसमा कति टाढा हुने रहेछ त हामीहरूको सेन्टर अफ मास? 2/3, यानि कि दुई टुक्रा पार्दा पनि, त्यो रडलाई दुई टुक्रा पार्दा पनि थर्ड पार्टमा गएर चाहिँ पर्ने रहेछ।
अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के भने हामीहरूले डेन्सिटीको कुरा गऱ्यौँ, नन युनिफर्म रड छ भन्यौँ, डेन्सिटीको कुरा गऱ्यौँ, डेन्सिटीको लागि डिएम मास निकाल्नको लागि त्यत्रो झमेला गऱ्यौँ। त्यत्रो झमेला गरेको त हामीलाई फाइदै भएन क्या। फाइदै भन्नाले हामीहरूको जुन लास्टमा सेन्टर अफ मासको लागि जुन रिलेसन निकाल्यौँ नि, त्यहाँ त हामीहरूको डेन्सिटीको त अत्तो पत्तो छैन। यहाँ त डेन्सिटी कहीँ देखिँदा पनि देखेको छैन। भनेपछि त हामीहरूको डेन्सिटी त सेन्टर अफ माससँग त रिलेटेड छैन रहेछ। के रहेछ त? Independent of center of mass is independent of density रहेछ। भन्नुको मतलब के त भन्दा जस्तै मैले अब यहाँनिर के गरेँ भने रो is equals to KX छ, तर एक्स चाहिँ यदि एक्सलाई स्क्वायर बनायो भने चाहिँ फेरि फरक पर्छ है, किनकि रो is equals to x हामीहरूले कहाँ युज गरेका छौँ? यहाँ युज गरेका छौँ नि। कहाँ छ त हामीहरूको डेन्सिटी केएक्स छ। यहाँ स्क्वायर भयो भने के हुन्छ? यो पनि स्क्वायर हुन जान्छ, यहाँ क्युब हुन जान्छ, फेरि यसरी चेन्ज हुँदै जान्छ तलसम्म। एक्सले चाहिँ चेन्ज गराउँछ, तर केले हामीहरूको यो जुन कन्सट्यान्ट छ नि यसले चाहिँ चेन्ज नगर्ने रहेछ। रो चाहिँ फेरि एक्ससँग के छ? डाइरेक्टली प्रोपोर्सनल छ है, डाइरेक्टली प्रोपोर्सनल छ। तर के रहेछ त? मेरो डेन्सिटी सेन्टर अफ माससँग चाहिँ इन्टर रिलेटेड छैन रहेछ। अब रिलेटेड छैन भन्नुको मतलब के त भन्दा अब जस्तै कसैले के सोध्न सक्छ त, जस्तै मसँग यो रड छ, मैले सेम यस्तै टाइपको रड ल्याएर फ्युजन गराइदिएँ, दुईवटा रडलाई फ्युजन गराइदिएँ। भन्नुको मतलब यो रड छ, यो रडमाथि सेम रड राखेँ, यानि कि जस्तै यहाँनिरको यो मास छ नि, अर्को रड मैले सेम टाइप सेम मोलिक्युल भएको रड सेम डेन्सिटी भएको रड मैले राख्यो भने त के हुने भयो? यहाँनिरको मास पनि डबल हुने भयो, यो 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 मास पनि डबल हुने भयो। यदि मेरो फर्स्ट रड फ्युजन नगर्दा चाहिँ सेन्टर अफ मास यहाँनिर थियो भने नि, यदि मैले यो माथि फेरि अर्को रड राख्यो भने नि सबै ठाउँको मास के हुने भयो? डबल हुने भयो नि। भन्नुको मतलब मेरो यो सेन्टर अफ मास त चेन्ज नै नहुने रहेछ, सेन्टर अफ मास चेन्ज नहुने रहेछ क्या। यो भन्नुको मतलब चाहिँ त्यो हो। जस्तै हामीहरूको यहाँ लास्टमा हामीहरूले यो रिलेसन निकाल्यौँ, यहाँ चाहिँ डेन्सिटी नदेखाउनुको भन्नुको मतलब चाहिँ त्यो हो।